मैले सफाबार भन्छु, फ्राइडेलाई सुधारबार भन्छु र स्याटरडे त श्रमबार भइहाल्यो। यसपालि चाहिँ कोही गर्नु भएको छैन नि है, चैत्र लागिसक्यो, स्टिल के अरे कोटमा देख्छु म, स्वेटरमा। बाँच्छौँ देशको लागि भन्नुको मतलब हामी अरूलाई पनि सोचेर बाँचिरहेका हुन्छौँ।
नमस्कार दर्शक महानुभावहरू, यति बेला भने धरान उपमहानगरका प्रमुख चाहिँ आइसक्नु भएको छ डिपो स्कुलमा। आज श्रम शिक्षाबार, श्रम शिक्षाबारमा चाहिँ उहाँको अभियान नै चलिरहेको छ, श्रम किन गर्नुपर्छ भन्ने बारेमा चाहिँ। त्यसैले गर्दाखेरि बडो हतार हतार चाहिँ आउँदै हुनुहुन्छ। 1 बजीको कार्यक्रम रहेको थियो, तर विविध कारणले गर्दाखेरि, अफिसियल कामले गर्दाखेरि उहाँ 1:30 बजी चाहिँ आइपुगिसक्नु भएको छ। दर्शक महानुभावहरू।
धन्यवाद हाम्रो राजकुमार सरलाई, सम्पूर्ण शिक्षक शिक्षिकालाई धन्यवाद दिन चाहन्छु, स्टुडेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद छ। र आज चाहिँ म केही कुराहरू राख्न चाहन्छु। खास त्यस्तो ठुलो कुरो लिएर म आएको छैन, ठुल्ठुलो कुरा गरेर पनि काम पनि छैन रहेछ है, ठुलो कुरा गरेर काम पनि। शिक्षाबार भन्छु, सोमबार मङ्गलबारलाई जनमतबार भन्छु, बुधबार र सोमबार मात्रै अभियान बिनाको छ, अरू सबै अभियानै अभियान छ। बिहीबार एभ्री थर्सडेलाई सफाबार भन्छु, फ्राइडेलाई सुधारबार भन्छु र स्याटरडे त श्रमबार भइहाल्यो है। यसरी क्यालेन्डरका तपाईँहरूलाई देखाउन चाहन्छु म। त्यसले गर्दाखेरि काम गर्दै गरेको भिडियो क्लिपहरू फेसबुकमा लगाइरहेको छु क्या है। काम मात्रै गर्नु ठुलो कुरो होइन है, तर सन्देश सहितको काम गर्नु, सन्देशमूलक काम गर्नु, तपाईँको काम अरूले पनि सिकोस् भन्ने किसिमले काम गर्नु चाहिँ ठुलो कुरो रहेछ। काम त सबैले गरिरहेको छ, तर वर्क विथ मेसेज होइन, गिभ मेसेज फर वर्क, यो चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यसले गर्दा मैले यसो चाहिँ क्लिपहरू पनि लगाइरहेको छु, यहाँले हेर्नुभएको होला। अलिकति ठुलो क्लासका स्टुडेन्ट्सलाई मैले भन्दैछु, मसिना नानीहरूले त अब हेर्नुहुन्न होला। यहाँहरूबाट पनि होइन त्यो खालको काम कहिलेकाहीँ भइराखेको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ। म डिपो स्कुल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी वृक्षारोपणमा यहाँको सहभागिता रहिआएको छ होइन। क्लाइमेट चेन्जका लागि जुन किसिमले चाहिँ गर्मी बढिरहेको छ, तर यसपालि चाहिँ कोही गर्नु भएको छैन नि है, चैत्र लागिसक्यो, स्टिल के अरे कोटमा देख्छु म, स्वेटरमा। इभन हाम्रो प्रिन्सिपल सर स्वेटरलाई धेरै रोगी भइराखेका छौँ भन्ने अध्ययनले देखाउँछ, त्यो मैले भनेको होइन है, विज्ञहरू साइन्टिस्टहरूको अध्ययनले देखाउँछ। त्यसो भएको कारणले त्यो नहोस् भन्न खातिर हामीले वर्षेनी एनुअली वृक्षारोपण गर्छौँ। त्यो वृक्षारोपणमा यहाँहरूको साथ सहयोग रहिआएको छ। यहाँहरू सबैजनालाई धन्यवाद छ त्यो अर्थमा। त्यो पनि श्रमदानै हो। Thank you, thank you. र अब मैले एक दुईवटा अरू पनि आशा यहाँहरूबाट गर्छु। नगरको प्रमुखको नाताले साथै त्यति मात्रै गर्नुभयो भने त्यो पनि श्रम हो देशको लागि। अर्को कुरा, तपाईँहरू आफ्नो सरसफाइ आफै गर्नुहोस्। सानसाना नानीहरू त सक्नुहुन्न, ठुलोले त गर्नुहुन्छ होला होइन। कि आमाले धोइदिएको कपडा लगाएर आएको हो, पछाडितिर गर्ने ठुलोलाई भनेको होइन है। तपाईँहरू आफैले धुनुपर्छ आफ्नो कपडा है, त्यो पनि श्रम नै हो है। त्यो गर्न सक्नुहुन्छ, ठुलो क्लासकोहरूले सक्नुहुन्छ होइन? हो, अल्छी हुनु हुँदैन। अहिले खुब मैला व्यवस्थापनमा ठुलो सुधार भएको म चाहिँ देख्नेछु। So you will have to help me है। यो पकेट is your dustbin. तपाईँले केही कुरो खानुभयो, चक्लेट खानुभयो, के खानुभयो भने त्यो चाहिँ पकेटमा राख्ने। बाई the way, यहाँ मेरो गोजीमा पनि छ कि है, यहाँ हेर्नु है ठ्याक्कै अब यहाँ संयोग पर्न सक्छ। यी है, यो चाहिँ प्लास्टिक होइन, पानीको बोतलको त्यो माथिको बिरको त्यो सिल हुन्छ, त्यो मैले बाटोमा पनि फाल्न सक्थेँ होइन, तर किन नफालेको भन्दाखेरि म एउटा कल्चरको सुरुवात गर्न चाहन्छु। त कल्चरको सुरुवात गर्ने मान्छेले नै फेरि बाटोमा फाल्यो भने कल्चर सुरु हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि त्यो कल्चर सुरु गर्ने मान्छे तपाईँ पनि बन्नुपर्छ। बन्ने हो, बन्ने हो, हो। आज उपरान्त हामी जथाभावी होइन फाल्दैनौँ। पानी होइन को बोतलदेखि लिएर चाउचाउको खोल, फ्रुटी के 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 खाइन्छ हामीले, नखाइ नसकिने रहेछ फेरि होइन। त्यसले गर्दा त्यस्ता कुराहरू बाटोमा फाल्दैनौँ। र हिँड्दै गर्दाखेरि अब सबैले अल the way सबै सफा गर्नुपर्छ भन्ने त छैन, कहीँ कतै यसो झरिराखेको छ भने त्यसलाई टिपेर डस्टबिनसम्म लगाउन सकियो भने अझै नेक्स्ट लेभलको होइन काम हुन्छ। र त्यसरी चाहिँ नि हामीले हाम्रो धरानलाई सफा राख्नुपर्छ। त्यसका लागि सरसफाइमा ध्यान दिउँ भन्नका लागि म आएको छु। अब शिक्षकलाई त मैले भन्ने कुरो भए होइन, उहाँहरू आफै तपाईँहरूलाई पढाइराख्नु भएको छ, तर स्टुडेन्ट्सलाई मैले त्यो कुरा भन्नुपर्छ जस्तो लागेर म यहाँ आएको छु। तपाईँहरूले सहयोग गर्ने हो यो गरेर हो। त्यो सुँगुर छोडिदियो भने मर्दैन भोकले, जान्छ के के खोजी खान्छ, बाँच्छ त्यो है। हामीलाई लाग्छ होला मर्छ जस्तो लाग्छ, मर्दैन पेटको लागि चाहिँ, तर हामी बाँच्छौँ देशको लागि। भन्नुको मतलब हामी अरूलाई पनि सोचेर बाँचिरहेका हुन्छौँ। हुने त नआउने भन्ने छ, यसले पनि ठुलो चिन्ता लाग्छ मलाई चाहिँ। त्यसो पनि नगर्नु, यही देशमा पढ्नुहोस् पनि भन्न म चाहन्छु है। यही देशमा पढ्नुहोस्। यहाँ पनि इनफ्याक्ट राम्रो कलेज चाहिँ सरहरूले स्टार्ट गर्नु भएको छ होइन। देशमै बस्नुपर्छ, राम्रो बन्ने कोसिस गर्नु। मान्छे र जनावरमा के फरक छ तपाईँलाई थाहा छ? थुप्रै फरकहरू छन् है। त्यसमा एउटा फरक चाहिँ मलाई चाहिँ के लाग्छ भने, हुन त अब जनावर भएर बाँचिएको छैन, के हुन्छ थाहा छैन होइन, मान्छेको जुनी पाइएको छ। तपाईँहरू नै बिग्रेर जानुभयो भने हाम्रो एफर्ट फेल हुन्छ। त्यसले गर्दाखेरि लागु औषध सेवनमा हामी कहिले पनि जाँदैनौँ। स्ट्रङली म त्यो चाहिँ यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु होइन, मेरो सल्लाह छ। यही कुराहरू छन्, धेरै कुरा मैले लिएर अरूको लागि पनि बाँचिरहेका हुन्छौँ। त्यस्तो विद्यार्थी तपाईँहरू बन्नुपर्छ। म तपाईँहरूको भविष्यको, उज्जवल भविष्यको हार्दिक कामना भन्छु। म चाहिँ यो कार्यक्रम, यो चाहिँ क्लास जो फरक खालको छ, विभिन्न होइन क्लासका स्टुडेन्ट्स एकैसाथमा बसेर उभिएर सुन्नुपर्ने कुराहरू भइराखेको छ। यो क्लासका लागि समय उपलब्ध गराइदिनु हुने हाम्रो प्रिन्सिपल राजकुमार सर लगायत उहाँलाई सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने टिचिङ स्टाफ र स्टुडेन्ट्स सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेसेजले अलिकति